हेलो हेलो दर्शक नमस्ते सबैजनालाई। हजुरको खबर के छ? आरामैले बितिरहेको होला होइन। आज चाहिँ म ब्याकयार्डमा छु होइन।
मेरो फोन
अनि आज चाहिँ मेरो श्रीमतीले बाहिर खानेकुरो बनाउने हो जाडो जाडो मौसममा भनेको कारणले गर्दाखेरि बाहिर खानेकुरो बनिँदैछ होइन। अनि thank you मेरो च्यानललाई हेरिदिनु भएकोमा अनि सब्सक्राइब गरिदिनु भएकोमा है। Thank you so much everyone. उसले चाहिँ आज यहाँनिर कराई बसाएकै छिन् होइन, बाहिर सब्जी बनाउने रे। मेरो वाइफले बाहिर सब्जी बसाउने रे आज चाहिँ है। अब आजको डिसमा चाहिँ प्याज काटेको छ, यहाँ मसला, यहाँ लसुन कुटेको खोर्सानी, मस्टर्ड ओइल तोरीको होइन। ल यिनले आज सब्जी बनाएको हेरौँ न त कसरी बनाउँदो रहेछन्। फर्स्ट अफ अल उसले तोरीको तेल हालिन्, मस्टर्ड ओइल, बाहिर आगोमा सब्जी बनाएर खाने रे, त्यही भएर। जाडोको मौसम छ होइन। मेरो छिमेकीहरू पर छिमेकीहरूको घरहरू छ मेरो ब्याकयार्डमा होइन। म चाहिँ अहिले ब्याकयार्ड आउँछु घरको पछाडि। आगो दन्दनाएर बलिरहेको छ बाहिर हो। अब जिरा हालिदिने छ,
जिरा होइन 12
12 मसला अरे, 12 मसला। ल 12 मसला ज्वानो, आमा ल प्याज हालिन्।
ज्वानो
सब्जी बसाएको हो आज, बाहिर सब्जी बसाएको, के के बनाउने हो थाहा छैन। जस खानेकुरा चाहिँ बुढीले अब मजाले बनाउने भइन् आजलाई होइन। साथीभाइहरू छर छिमेकी पनि छक्कै पर्दा होला नि है।
के गरे भएन।
ल हल्दी, आज चाहिँ लसुन पनि हालेको छ अहिले,
लसुनको पेस्ट
अदुवा लसुनको पेस्ट, खोर्सानीको पेस्ट, नुन, सल्ट, सब्जीलाई कति चाहिन्छ त्यही आधारले उहाँले हाल्नुभयो। धनियाँ, सेरालान्तो भन्छ यसलाई, बेडसँगको। उनले अब खसीको
के गर्दैछु? मन्जुकोबाट गर्नु भन।
बाहिर बसेर
यहाँ
सब्जी बनाउँदै।
यसरी खान मन लाग्यो। खसी
मेरो घाँस पनि ठुल्ठुलो भएको छ, काट्नु पर्नेछ, सबै घाँसहरू काट्नु पर्नेछ। अहिले यहाँ मल हालेको छ कि सब्जीहरू दर रोप्नु पर्नेछ अझ यसपालि। यहाँ चट्ट मल हालेको छ। मेरो रुखहरूले फुल फुलेछ पुरै, यहाँ फुल फुलेका छन् रुखहरूले। आउँथ्यो यहाँ, यसमा लगाएको छैन जस्तो लाग्यो। यो खालको सल्लाहहरू चाहिँ बिलाइको हुन्छ। यो खालको रुख बारीमा छ भने चाहिँ ल फुल चाहिँ एक दुईवटा फुलेछन् त्यहाँनिर। अब यहाँ गुलाबको फुल, गुलाब चाहिँ नमर्दो छ हतपत। यसपालि गुलाबको फुल पनि मजाले फुल्ने भयो। यो रुख पनि निकै ठुलो भएछ। यो सिक्रे रुखहरूले खत्तम पारो। यहाँ फुल फुल्दै रहेछ, फुल त फुल्ने रहेछ मजाले। यहाँ नेबर्समा अब मेरो बुढी चाहिँ यहाँनिर अब सब्जी बसाउँदैछिन्। मेरो चाहिँ यहाँ वाइफले आज श्रीमतीले सब्जी बसाउँदैछिन्।
म त यो खालको दिइरहेको
ल सेरोलान्तो, यो सक्क केलाउको सेरोलान्तो
छु।
केलाउन धुनु लानु पऱ्यो नि त धनियाँ।
धनियाँलाई पनि कासेप गोत्र म झन्डै भइन नि हौ। दान त आउँथ्यो नि त, त्यही भएर। स्टोरेजभित्र चाहिँ दाउरा राखेको छु मैले। ल दाउराको खाने यहाँ छ हो। ल मासु दामी पाक्न आँटिसक्यो नि।
समात्नु लिएर आउनु।